छैन नेकपा एमाले, सरी वाम गठबन्धन होला है अहिले त, वाम गठबन्धनले छैन मान्छेलाई नचाहिँदो कुरो गर्दैन।
मुनि निश्चित रूपमा मुनि हामीलाई मुनि जहिले पनि मुनि बामेहरू भन्छन्, मुनि घामे भन्छन्, मुनि के भन्नु खोजेको यो मुनि निश्चित रूपमा मुनि यसको छानबिन हुनुपर्छ।
शेरबहादुरको।
यो भाइ खै ल तपाईँहरू खालि चाहिँ नचाहिने कुराहरू बस्नुहोस् यहाँ। आफ्नो कुरो हुन्छ, आफ्नो कुरो, आफ्नो कुरो किन अर्काको कुरा तपाईँहरू? मान्छेले चाहिँ नि फप्लाएर पक्राएको हामीले भनेको चाहिँ नि तेल ल्याउने, रेल ल्याउने, अब कहाँबाट इन्डियाबाट चाहिँ नि नाकाबन्दी भएको थियो भाइ चाहिँ केपी ओली पालामा भाइ चाहिँ यस्तो गाह्रो हुनुपर्छ।
पाँडेको।
माथि स्टेजमा चढेर गीत गाउँदा त बेग्लै आनन्द पो हुँदो रहेछ नि होइन? माथि चाहुनाहरू, तिमीहरूलाई कस्तो लाग्यो मेरो गीत? माथि नागाहरू,
अब धुर्मुस कहाँ आउँदैन हौ फेरि।
अब विशेष गरिकन चाहिँ नि रामचन्द्र पौडेलको क्यारिकेचर गर्दाखेरि चाहिँ नि मेरो बेजात हुन्छ भन्ने लाग्छ मलाई।
अब ऊको है, यो के रे हाम्रो डाक्टर रामशरण महतको,
हिसाब किताब राख्ने कुरोमा कुनै कन्जुसाइ गरिएको छैन। मात्रै भुइँचालो आर्थिक वर्षमा बढी हिसाब किताब राखेको हुनाले चाहिँ अलिकति आलोचनाहरू भए। यसलाई चाहिँ छानबिन गर्नुपर्छ, यसलाई अनर्थ नलियोस्, यही भन्न चाहन्छु।
वामदेव गौतमको,
प्रतिस्पर्धाका आधारमा भनेर भन्दा हुन् चाहिने देशमा अराजकता छिरिया छ, दक्षिणतिर अराजकता छिरिया छ, यसलाई सेना परिचालन गरेर निर्मूल पार्ने सरकार प्रतिबद्धता गर्दछ।
अब बाबुराम भट्टराईको।
वास्तवमा देशमा चाहिँ नयाँ शक्ति नेपालको खाँचो हो भन्ने हामीले लागिरहे हेर्नुहोस्। वास्तवमा तपाईँहरूले यहाँनिर खालि नचाहिने काम गरे चाहिँ सबैजना मिलेर अब विमानमा पनि घुस खानु भएछ अरे, भ्रष्टाचार गर्नुभएछ अरे भन्ने हामीले ल्याइरहे हेर्नुहोस्। त्यस कारणले गर्दा अब यसलाई चाहिँ नयाँ शक्ति नेपालले छानबिन गर्छ भन्ने हाम्रो भनाइ हेर्नुहोस्।
गगन थापा गाउँदैन। हाम्रो उको फुलन्देको बाउको है।
अनि अरूभन्दा पनि यो जिन्दगीमा के अब जम्मा जम्मा काल थाम्न सकिन्छ कि? अब यो तरुनी मान्छे भन्ने चिजले त काल थाम्दैन। यो गाउँ छोड्छु होला म, यो गाउँ छोडेर अर्कैतिर राम्रै राम्रै तरुनी हुनेतिर जान्छु होला। यो वयसमा पनि एकजना तरुनी पनि भेटिँदैन। अनि अलिकति भएकाहरू पनि जम्मै अर्काको बुढीहरू मात्रै हुन्छ, उनीहरूको छोराछोरी नै उनीहरू जत्रो जत्रो ल्याएर आउँछ र साह्रै पिर चिन्ता लाग्छ जिन्दगीमा।
अब म एउटा हाम्रो सर्ट मुभीमा पनि म अहिले अभिनय गरिरहेको छु। अनि हाम्रो सिरियल पनि आउने भनेर आउने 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 भन्दैछ, त्यो चाहिँ अलपत्र सिरियल आउनेवाला थियो, त्यत्तिकै अलपत्रै भएको छ। त्यहाँ मेरो रोलको गर्छु है। अब म चाहिँ लाकुरी ताङ्गे भएर खेलेको छु,
होइन लु हिँड्दा हिँड्दा त्यो कन्ता जग्गे हुने भयो, लट्टीपट्टि हुने भयो केटा हो। अब म बोल्नु जान्दिनँ, तिमीहरू सुन्न जान्दैनौ, अब यस्तो पारी हुन्छ।
यो यस्तो छ मेरो चाहिँ त्यहाँ। अनि हाम्रो त्यहीँ ग्रुपको हाम्रो टिमको अरुण राई सर हुनुहुन्छ दुखीलाल, उहाँको चाहिँ यस्तो।
होइन लु काजी बहादुर कुमारीहरू लु जम्मै अब त्यो जङ्गलमा बसेर दिशा बस्नु त यति मजाको हुन्छ कि सरर हरर हावा आउँछ, पुरै शीतलै गराउँछ कि। अब जिन्दगीमा लु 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 अब यस्तै छ है लु।
अब कसको पो भन्नु
बिर्सिहाल्छु।
अब विल्सन विक्रम दाईको हाम्रो धराने डनको है।
अब खासमा ब्रोहरू है, तपाईँलाई भन्दा भनेको जस्तो हुन्छ होला होइन, म त यस्तो खतरा डन हो कि अब यस्तो खतरा डन हो, अब धरानमा नचिन्ने मलाई कोही पनि छैन हेर्नुहोस्। अब किन भन्दा सबैकोमा बाँकी खाएको छु है, चिनिहाल्छ। यस्तो खतरा मान्छे हो, यस्तो खतरा मान्छे हो। खासमा यो संसार छ भनेर सुरुमा पत्ता कसले लाग्यो तपाईँलाई थाहा छ? थाहा छ?
मलाई पनि थाहा छैन र नि त सोधेको त, म त यस्तो डन हो अनि यस्तो खतरा हो कि, यस्तो खतरा हो कि अब तपाईँको धरानमा अब एउटाले साह्रो गरे निउ खोज्यो के मलाई, मेरो पालो कोही लात्तीले दिएको कुइ कुइ कुइ, त्यो चाहिँ कुकुर हो कि फेरि। अब मान्छेलाई त दिनु सक्नु पऱ्यो नि त। यस्तो यस्तो खतरा हो, यस्तो खतरा हो। अब खासमा अब यो दोहोरीमा पनि यसो हल्का हुन्छ नि त, ढिच्यौँ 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 गरेर मान्छे भइसकेपछि मान्छे हुनुपर्छ कि ब्रोहरू है। वास्तवमा त्यस्तो हुनुपर्छ, हेर्नुहोस् त्यस्तो हुनुपर्छ।
हाउ आजभोलिको केटकेटीले के जानेको छ? हो आजभोलिको केटकेटीहरू अब कति साह्रो अब चुरोट खाँदो रहेछ कि अब छातीमा लात्तीले दियो भने मुखबाट धुवा आउँछ। अब हाम्रो पालामा त अब हाम्रो पालामा हाम्रो त अझै पनि छातीमा लात्तीले दियो भने मुखबाट खुन आउँछ। अब कति साह्रो जाने। अब तिमीलाई मैले ताली पिट भने अब फेरि चुप लागि बस्यो भने त भनेको छैन नि। अब फेरि अब यस्तो खतरा मान्छे हो। अब मैले नानीलाई हाँस्यो भने अब फेरि अब कति साह्रो अब त्यस्तै हो चिन्ता के कि ल अब यस्तै हुन्छ ल अब। हजुर शेरबहादुर।
ए भाइ भाइ भाइ,
म सोध्छु कि एउटा माइक्रोफोनबाटै सोध्छु। होइन कि कमेडी फुरिरहेको छ कि दिनु न यहाँ। प्रतिभामाथि प्रतिभा।
ए भाइ भाइ भाइ, अब चाहिँ नि शेरबहादुर देउवा।
हाम्रो मित्र बन्धुको मैले नाम थर त सोधेको छैन, पारिजातमा सर्वप्रथम हार्दिक स्वागत गर्छौँ हाम्रो टिमबाट।
हजुर धन्यवाद धन्यवाद, thank you so much.
मैले एउटा केही सोध्दैछु, यसो 1-2 मिनटको हुनेछ।
हजुर धन्यवाद। हजुर
अब मैले त नाम थर सोधिनँ, अब मैले उहाँलाई के सोधेँ भने, अब अहिले तपाईँ सरकारमा हुनुहुन्छ, हाम्रो पार्टी विपक्षमा छ, मलाई सबैले रामे पौडेल भनेर चिने, मलाई खोकी पनि लागेको छ। अनि ल भन्नु, सरकारको 100 दिनको काम के भयो, प्रमुख काम भन्नुहोस् त ओलीजी।
होइन होइन, तपाईँहरू छैन खालि प्रतिपक्षमा बसेर यसरी विरोध मात्रै गर्ने कि गरे राम्रो कामको छैन यसो प्रशंसा पनि गर्ने मित्र? मलाई के लाग्छ भने तपाईँहरू छैन जहिले तहिले प्रतिपक्षमा बसेर जनतालाई छैन भ्रममा पार्दै हुनुहुन्छ। केपी ओलीले काम गरेन भन्नुहुँदैछ, जनताले बुझिसकेको छ। छैन हामीले प्रमुख कामहरू गरेका छौँ र छैन धेरै एजेन्डाहरू तयार भएको छ, यस कारणले गर्दा छैन अहिले नै फुलाउनु मिल्दैन भन्ने लाग्छ मलाई। धन्यवाद छ।
अब मैले यो कुरो शेरबहादुरलाई जिम्मा दिन्छु, म उहाँबाट सुनाउँछु। अब यो तपाईँले जे गर्दै गर्छ, हामी सुन्नुहुन्छ, सरकारले के काम गर्यो? हामीले त 3 तहको चुनाव गरेर सफल गर्यौँ, सरकारले एक तहको पनि चुनाव गरेर खालि नाकाबन्दी गरायो, भारतसँग शत्रुता कायम गर्यो। हामी त नरेन्द्र मोदीको सत्ता हो, नरेन्द्र मोदी सत्ता तपाईँले गर्नुहुन्छ, यहाँ हिन्दू राष्ट्र चाहिन्छ, शेरबहादुरले त्यही भन्छ। अब त्यसो है म केपी ओलीलाई फेरि सोध्छु, अब दोस्रो कार्यक्रममा प्रधानमन्त्री भएपछि तपाईँले मेट्रो रेलको कुरा गर्नुभएको छ, मोनोरेलको कुरा गर्नुभएको छ, अब तपाईँ यो काम कसरी अगाडि बढाउनुहुन्छ हो? यो जवाफ दिनु पऱ्यो हामीलाई, तुरन्त।
होइन जनता साथीहरू, हेर्नुभयो कमरेडको छैन हप्कै र धम्की, यहाँ छैन कोही पनि हप्कै खानु होइन। यदि छैन सोध्दै पर्छ भनेदेखि राम्रो तरिकाले छैन बलम भएर सोध्नु पनि सकिन्छ। छैन वाइट बढी कुरा गर्नुहुन्छ, यहाँ छैन मेट्रो रेलको कुरा गर्नुहुन्छ। मैले अघि रामचन्द्रजीलाई नै भनिसकेको छु नि, अब छैन हुँदैछ, यसको छैन एजेन्डाहरू तयार भएको छ भनेर। कतिचोटि भन्नु छैन यो सधैँभरि घिउ र भात हो र भन्नेले भन्छ छैन खाँदा खाँदा लोकोच्यार खान थाले पाथिसार भन्ने एउटा उखानै पनि छ। छैन भन्नु पायो भनेर जे पायो त्यही बोल्नु पाइँदैन। छैन अहिले सरकार आफ्नो काममा अगाडि बढ्नमा एकदमै व्यस्त छ, यो भन्न चाहन्छु।
अब त्यसो भए यो सब कुरा